एउटा विधिको विडम्बना भनौँ कि नियतिको खेल या आफ्नो कुनै लापरवाही, कहिलेकाहीँ जीवनमा आफूले नसोचेको घटना या दुर्घटना आफ्नो जीवनमा निम्तिन्छ। भनिन्छ, आफूलाई लाग्ने कुनै चोटपटक कहिल्यै थाहा दिएर आउँदैन। 34 वर्षीय निर बहादुर सुनारको जीवनमा एउटा यस्तै वज्र आइलाग्यो। दुई सन्तान र जीवन सङ्गिनीसँगै ओडलिङको काम गरी सिन्धुपाल्चोक ठुलो पाखा वडा नम्बर 7 मा बसेका अचानक आँखाको समस्या आएर उनको आँखा चिलाउन थाल्यो र रातो रातो हुन थाल्यो। सामान्य देखिएका उनका आँखा एक रात उनी परिवारसँगै खाना खाएर सुतेका थिए र भोलिपल्ट उठ्दा उनले सूर्यको उज्यालो किरण र आफ्नो बाहिरी संसार हेर्ने ती आँखाका दृष्टि उनले सधैँका लागि गुमाए। बिहान उठ्दा आफै अत्तालिए, मलाई के भयो, कस्तो भयो, आखिर मेरो आँखालाई के भयो, मैले संसार देख्न सकिनँ, के भयो? उनी आफैले आफै अत्तालिँदै छटपटिन थाले र पनि सानो आशा उनीलाई अझै पनि थियो कि मैले मेरो आँखाको ज्योति फेरि पनि फर्किन्छ भनी। उनी काठमाडौँ तिलगङ्गा हस्पिटलमा आफ्नो आँखा देखाउन पुगे, तर डाक्टरले उनलाई कहिल्यै पनि आफ्नो आँखाको ज्योति फर्काउन नसक्ने, सदाको लागि आफ्नो आँखाको ज्योति गुमेको कुरा सुन्दा उनी एक्कासी कता कता आफ्नो जीवन नै आफूसँगै नभए जस्तै आँधी हुरी र ठुलो भूकम्प आफ्नो जीवनमा एक्कासी आएर तछाड मछाड गरेर आफै माथि थिचे जस्तो अनुभव भयो। तर पनि यथार्थलाई उनी कसरी नकार्न सक्थे र आफ्नो आँखाको ज्योति मात्रै गुमेनन् निर बहादुर सुनारको आफूसँगै जोडिएका ती कलिला दुई सन्तान, दुई छोरीहरूको सपना, उनीहरूको जिन्दगी र सुन्दर भविष्य र जीवन सङ्गिनीका धेरै रहर, धेरै सपना, धेरै उमङ्गहरू पनि उनको आँखाको ज्योति गुमे जस्तै सँगसँगै उनका आफ्ना परिवार र बच्चाको सपनाहरू पनि उनले गुमाउन पुगे। श्रीमानको आँखाको ज्योति गुमेपछि गाउँमा बस्न नसकेर काभ्रे धुलीखेलमा दुई छोरी र दृष्टिविहीन श्रीमानलाई लिएर उनकी श्रीमती सानो कोठा भाडामा लिएर बच्चाहरूलाई स्कुल भर्ना गर्न थालिन्। सानो कोठा अनि दृष्टिविहीन श्रीमान सँगै दुई छोरीको भविष्य साकार गर्न एउटा नारीको लागि त्यति सहज पनि कहाँ थियो र यो समाजमा न त उनको कुनै पढाइ न कुनै जागिर, अनि श्रीमानलाई डोर्याएर दुई छोरीहरूलाई स्कुल पढाउन, कोठा भाडामा बसी बच्चाहरूको पालन पोषण, यो सबै उनको जिम्मेवारी उनीले थेग्न सक्ने अवस्था पटक्कै थिएन। र पनि आफूमा आएको यो समस्या सँगसँगै आफ्नो जिम्मेवारीलाई उनी कति पनि हलचल नगरिकन पुरा गर्न थालिन्। धुलीखेल नजिकै ज्यामी मजदुरी काम गर्न थालिन् र केही समय त गरिन्, तर ती कामहरू पनि नजिक पाउन छाडेपछि उनी धुलीखेलबाट काठमाडौँ आउन थालिन्। केही महिना ज्यामी काम गरेर सय सय रुपियाँ उनले जम्मा गर्दै गरी 3500 जम्मा गर्न थालिन् र काठमाडौँ इन्टरनेसनल एयरपोर्टको गेट नजिक पानी, चुरोट, लाइटर, फ्रुटीहरू उनले नाङ्लोमा बेच्न थालिन् र ज्यामी काम गरेर सङ्कलन गरेको 3500को यो सानो नाङ्लाको व्यापारले उनले दिनमा 200-300 फाइदा पनि गर्न थालिन् र त्यही पैसाले आफ्नो बच्चाहरूलाई पढाउँदै कहिलेकाहीँ ती बच्चाहरूको कपी कलम नहुँदा अन्य साथीहरूले दिएका टुक्रा र पन्नाहरूले ती बच्चाहरूले चाहिँ स्कुलमा पढ्न थाले। र एक दिन उनको 3500को त्यो बिजनेस पनि चौपट्ट भयो र उनले पानी बेच्दै गर्दा नगरपालिकाको भेन आएर उनको नाङ्लाको सबै पानी, सबै सामानहरू उठाएर नगरपालिकाको गाडीमा हालेर लान थाल्यो। बिचरी फेरि आफ्नो मात्र होइन, आफ्नो श्रीमान दुई कलिला बच्चाहरूको बिहान बेलुकाको रोजीरोटी पनि अब कसरी मैले जम्मा गर्न सक्छु, त्यही पनि नगरपालिकाले खोसिदियो भनेर रित्तो हात फर्कँदै थिइन्। र यही समयमा हामी काठमाडौँबाट सैघाली खबरको टिम र एउटा सहयोगी हात र केही सहयोग लिएर अमेरिकामा बस्ने हर्कमान गजमेर सँगै हामी उनको कोठामा पुग्यौँ। केही रासनहरू र बच्चाहरूलाई स्कुल ड्रेस, कपी, कलम र पैसा सँगै हामी काठमाडौँबाट त्यो घरमा पुग्दाखेरि, त्यो घरको दृश्य हेर्दाखेरि हामीलाई मात्रै होइन, यहाँ सबैलाई लाग्छ यो कोठाका रित्ता उनका भाँडाहरू, न तेल छ, न चामल छ, न दाल छ। हामीले यो सबै निरीक्षण गऱ्यौँ र केही सहयोगहरू हामीले दिएर थोरै भए पनि मलम लगाएर हामी आफ्नो गन्तव्यमा फेरि हामी फर्कियौँ।
आराम हुनुहुन्छ?
हजुर, आराम छु दिदी।
ए, अनि कस्तो छ अहिले?
अहिले त अब ठिकै छ दिदी।
ठिकै छ।
हजुर,
ए, अनि के छ, अनि कतैबाट सहयोगहरू यताउता केही जुटेको छ कि छैन?
त्यस्तो अहिलेसम्म त कहीँबाट केही त्यस्तो छैन दिदी।
हजुर, अनि अहिले घरमै बस्नु भएको छ?
हजुर, घरमा भन्दा नि अब घर त उता सिन्धुपाल्चोक, बस्न चाहिँ म यहीँ भाडामा धुलिखेल बस्छु।
ए, अनि नानीहरू स्कुल हिँडिरहेका छन् कि है?
हजुर, नानीहरू चाहिँ स्कुल गइरहेछन्।
ए, अहिले दिनभरि त अब कोठामा एक्लै नै बस्नुहुन्छ?
हजुर, दिनभरि एक्लै बस्छु।
अनि नानीहरू आएपछि अनि बल्ल साथी।
हजुर,
टोयलेट यताउता जान त सक्नुहुन्छ नि?
टोइलेट जाँदा अब छाम्दै जान्छु, कहिले तपाईँको ठोकिन्छु, अब कहिले ठोकिन्छ, त्यस्तै गरेर जान्छु।
ए, अनि के छ जस्तो अब त आँखा तपाईँले फेरि देख्न सक्ने सम्भावना त छैन होइन? जस्तो अब दुई दुईवटा बच्चा अनि श्रीमती होइन, एकदमै गाह्रो अवस्थामा अब हामीले पनि हाम्रो मिडियाबाट एकदम फलो गरेका छौँ। आज पनि एकजना सहयोगी दाईको केही सहयोगहरू लिएर हामी यहाँ आएका छौँ होइन। उहाँ हुनुहुन्छ, उहाँको चाहिँ आफ्नो जन्मेको जन्मघर भनेको चाहिँ भुटान होइन। लामो समय नेपालमा चाहिँ बसेर अहिले अमेरिकामा 10 वर्षदेखि हुनुहुन्छ हर्कमान गजमेर। उहाँले आज केही खाद्यान्न अनि नानीहरूको लागि स्कुल ड्रेस झोलाहरू लिएर आइदिनु भएको छ। अनि जस्तो कुनै सङ्घ संस्था या चाहिँ केही पाए या चाहिँ तपाईँले पनि केही गर्न पाएदेखि बस्ने के छ अनि?
अब त्यस्तो सङ्घ संस्थाहरू पाइयो भने चाहिँ दिदी अब त्यसो केही सिपमूलो सिक्ने, बच्चाहरूको लागि पनि दुई चार पैसा कमाउने ठाउँ भए चाहिँ पाएदेखि गर्ने विचार गरिरहेको छु।
हजुर, त्यस्तो अवसर चाहिँ जुटेको छैन कहीँ कतैबाट पनि?
त्यस्तो अहिलेसम्म छैन दिदी।
हजुर, के छ नानु? नमस्ते।
नमस्ते।
के छ, सन्चै हुनुहुन्छ? के छ तपाईँको नाम भनिदिनु न।
सन्चै छु। समीक्षा रसाइली।
के बज्यो?
मेरो मोबाइल।
ए ल फोन साइलेन्ट। अनि अहिले कतिमा जानुभयो स्कुल?
अब 5मा पुग्छु।
5मा? ए, अनि रिजल्ट आयो?
रिजल्ट आयो।
आयो, 5मा जानुभयो? अहिले 4 कक्षा पास गर्नुभयो।
हजुर।
कुन स्कुलमा पढ्नुहुन्छ अरे?
एसएस।
बोर्डिङ हो?
होइन।
ए, सरकारी स्कुल हो?
हो।
ए, अनि अहिले कस्तो मार्क कस्तो आयो? फर्स्ट सेकेन्ड थर्ड केहीमा पढ्नुभयो कि?
भएन।
केहीमा भएन, पास मात्रै हो?
पास भएँ।
अनि के छ, अनि बाबालाई कतिको माया लाग्छ?
धेरै।
हो। अनि स्कुलबाट अनि आउँदा बाबा के गर्नुहुन्छ, एक्लै बसिराख्नुहुन्छ?
बसिराख्नुहुन्छ।
हो। बाबालाई कुनै सङ्घ संस्थामा भयो भने तपाईँहरूबाट छुट्याएर लाने भनेको हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन?
हुँदैन।
ए, किन?
बाबा जाने, बाबाको माया लाग्छ अनि।
बाबाको माया लाग्छ? ए, बाबासँगै बाबालाई कतै पनि जान नदिने? अनि बाबा फेरि अनि केही पनि गर्न सक्नुहुन्न, अनि कसरी पालिने त? अनि तपाईँहरूलाई किताब कापी कसले दिन्छ?
कसैले पनि दिँदैन।
अनि के गर्ने त?
स्कुलको दाइ दिदीहरूलाई माग्ने पुरानो।
स्कुलको दाइ दिदीहरूसँग पुरानो माग्नुहुन्छ?
हजुर।
त्यो मागेरै कपी कलम तपाईँले चाहिँ त्यसरी नै पढ्नु भएको छ है?
हजुर।
अनि बाबाको धेरै माया लाग्छ?
लाग्छ।
अनि कहीँ पनि जान नदिने बाबालाई? तपाईँ पढेर ठुलो भएपछि के गर्ने इच्छा छ?
नदिने। नर्स बन्ने।
नर्स बन्ने?
हजुर।
नर्स बनेर के गर्ने?
मान्छेलाई जचाउने।
जचाउने, बाबा जस्तै आँखा नदेख्नेलाई चाहिँ उपचार गर्ने।
हजुर।
नानु चाहिँ नर्स बन्ने है।
हजुर।
अहिले तपाईँलाई उहाँ अङ्कलले धेरै सहयोग ल्याइदिनु भएको छ, अनि कपी कलम झोला अनि बनेपामा सबै स्कुल ड्रेसहरू किनेर आइदिनु भएको छ है।
हस्।
अनि के भन्न चाहनुहुन्छ सबैलाई?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
अनि बाबासँग नछुटाइदिनुहोस्, बाबालाई सहयोग गर्नु भन्न चाहन्छु होइन।
हजुर।
धेरै माया लाग्छ बाबाको है, बाबा बिना एक्लै नबस्ने।
लाग्छ।
यता अनि के छ? नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हुनुहुन्छ।
ओहो, तपाईँको नाम?
सैता। सैता।
श्वेता। श्वेता के?
रसाइली।
रसाइली। अनि कतिमा पढ्नुहुन्छ?
नर्सरी।
नर्सरी। अनि अहिले पास हुनुभयो?
भयो।
कतिमा जानुभयो? नर्सरीमा गएको हो?
केजीमा भन्नु नि।
ए केजीमा? ओहो, कति पढ्नुभयो?
धेरै।
अनि मम्मी नहुँदा अनि तपाईँ कोसँग बस्नुहुन्छ?
बाबासँग।
अब बाबालाई त अनि हामीले अन्तै एउटा संस्थामा राख्ने भनेको अब छुट्याएर हुन्छ कि हुन्न?
हुँदैन।
हुँदैन। किन?
माया लाग्छ।
माया लाग्छ बाबाको? कति माया लाग्छ?
धेरै।
धेरै माया लाग्छ। ए बाबासँगै बस्ने, बाबालाई कतै जान नदिने? नदिने। बाबासँगै बस्ने है। अनि आज तपाईँलाई काखमा लिएको को चिन्नुहुन्छ? एकचोटि हेर्नु त, को?
अङ्कल।
अङ्कल। तिमीलाई धेरै सहयोग ल्याइदिनु भएको छ आज, ब्याग अनि उमा पसलमा ड्रेसहरू सबै नापेर अनि अब नानुले नयाँ लगाउने है। अनि यहाँ धेरै चामल तेल दाल सबै कुरा ल्याइदिनु भएको छ। अनि अहिले चाहिँ के गर्नु भएको छ?
अहिले त्यही पानीहरू बेच्ने गरेको थिएँ एयरपोर्टमा।
कहाँ पानीहरू कहाँ बेच्नुहुन्छ?
एयरपोर्टमा।
एयरपोर्ट भने चाहिँ अहिले तपाईँ यहाँ धुलीखेलमा हुनुहुन्छ होइन, काभ्रेमा। जस्तो त्यो पानी बेच्नेको लागि तपाईँ काठमाडौँको चाहिँ एयरपोर्ट नजिक पुग्नुहुन्छ।
हजुर।
ए अनि यहाँबाट जाँदा भाडा कति लाग्छ?
यहाँबाट जाँदा 50, आउँदा 50।
50।
हजुर।
अनि जस्तो पानी कस्तो, मतलब केही तपाईँले ठेलामा पसल या चाहिँ अनि त्यो गाडीमा बसमा चाहिँ पुर्याउने कि कसरी बेच्ने हो?
छैन, भुइँमै राखेर बेच्ने डुलाएर।
ए भुइँमै राखेर ठ्याक्कै एयरपोर्टको कहाँनिर भनिदिनुहोस् न।
हजुर। एयरपोर्ट गेटमै हो।
गेटमै।
हजुर।
अनि जस्तो त्यो भुइँमा राख्दाखेरि त्यहाँ चाहिँ कसले त्यो बाटो हिँड्नेहरूले हो कि किन्ने, अनि त्यो गाडीमा ओर्ल्याउनेहरूले हो?
हाम्रो आफ्नै दाजुभाइहरू बाहिर आउनेहरूले अनि जानेले लानुहुन्छ।
ए त्यो एयरपोर्टबाट आउने जानेहरूले चाहिँ किन्नुहुन्छ।
हजुर।
ए अनि पानी मात्रै बेच्नुहुन्छ कि अरू?
पानी चाउचाउहरू बेच्ने गरेको थियो अनि फुटीहरू त्यो अब नगरपालिकाले लग्यो फेरि।
हजुर। कहिले लग्यो?
हिजो पनि लग्यो अलिकति, अस्ति पनि लग्यो, आज पनि, आज चाहिँ सबै उठाएर लग्यो।
सबै लगिदियो। अनि कति थियो तपाईँले त्यहाँ चाहिँ त्यो पानीहरू चाउचाउहरूको लागि कति लगानी, मतलब आफूले चाहिँ कति पैसा खर्च गरेर त्यो व्यापार गर्नुभएको थियो?
अस्तिदेखिको चाहिँ मैले 3500बाट सुरु गरेको थिएँ।
हजुर।
अनि त्यही भएर उठाएर लग्यो, अहिले चाहिँ छैन।
अहिले त्यो 3500को तपाईँको पानी अनि चाउचाउहरू सबै चाहिँ नगरपालिकाले उठाएर लगिदियो।
हजुर, रेडबुलहरू थियो अलिअलि, सबै लगिदिनु भयो उहाँहरूले, खाता पनि थियो।
हजुर। ए अनि त्यो जस्तो 3500 चाहिँ कहाँबाट जम्मा गर्नुभयो?
मैले त्यही यस्तै ज्यामी काममा गएको, घर बनाउने काममा, अनि दिनको 100-100 रुपियाँ छुट्याएर राखेको थियो।
ए दिनको जस्तो त्यो ज्यामी काममा अनि दिनको कति पाउनुहुन्छ?
अब अरूलाई त 500 600 दिन्छ भन्छन्, मलाई चाहिँ 300 दिन्थ्यो।
जस्तो ज्यामी काम भनेपछि के ढुङ्गा इँटा सबै बोक्ने, गाह्रो लाउने सबै?
सबै गर्छु, ढुङ्गा इँटाहरू बोक्ने, गाह्रो लाउनेहरूलाई मसला दिने गर्थेँ।
ए त्यसबाट छुट्याएर 3500 बनाउनु भएको, त्यही पनि नगरपालिकाले सबै उठाइदियो।
सबै उठाएर लग्यो।
अब के सोच्नु भएको छ त?
अब एउटा गाडा भयो भने सानोतिनो पसल अलि नउठाउने ठाउँमा राख्न पाए हुन्थ्यो।
एउटा ठेला।
हजुर।
हजुर।
अनि कतैबाट अझै सहयोग गर्ने सहयोगीहरू हुनुभयो भने, उहाँहरूले दया गर्नुभयो भने राम्रो हुन्छ।
निकै गाह्रो छ है, दुईजना बच्चा अनि अब दृष्टिविहीन श्रीमान, यो भाडामा बस्न।
गाह्रो छ, रातभरि लुगाहरू धुन्छु, भाँडा माझ्छु। अनि
अनि रातिमा नरुनु छ नि, धेरै रुनु भएको छ उहाँ। रातिमा चाहिँ भाँडाहरू धुनुहुन्छ।
बिहान 4 बजे उठेर जान्छु।
बेलुका 5 बजे आउँछु, वहाँबाट 5 बजे हिँड्यो भने यहाँ 7 बजे आइपुग्छु। अनि नानीहरूको लुगा ड्रेसहरू रातभरि धुन्छु।
अनि व्यापार गर्नको लागि 5 बजे जानुहुन्छ
हजुर, त्यही पनि कहिले हुन्छ कहिले हुँदैन।
व्यापार। अनि अहिलेसम्म कतैबाट पनि सहयोग आएको छैन?
छैन।
अनि भाडा कति भन्नुभयो अरे यहाँ?
भाडा 3000 छ, पानी बत्ती छुट्टै लिनुहुन्छ, 3500 जति पुग्छ।
हजुर, 3500 जति। हजुर।
हजुर
अनि त्यही ज्यामी काम गर्ने, अनि त्यतैबाट चाहिँ नानीहरूको पढाइ सबै कुरा गर्नुभएको छ।
हजुर।
अहिले ठुलो नानी कति कक्षामा जानुभयो?
अहिले ऊ 5मा गयो।
ए, कुन स्कुल भन्नुभयो अरे?
एसुए शर्मा।
हजुर। ए, अनि सानो नानी
ऊ नि केजीमा गयो।
केजीमा। अब त्यो 2500-3500को ठेला पनि लगिदिएपछि अब केही पनि बाटो छैन।
सामान सबै लगिदिएको।
ए, त्यो नगरपालिकाको गाडीले चाहिँ लगिदियो सबै।
हजुर
के भन्न चाहनुहुन्छ जस्तो हजुरलाई चाहिँ अहिले तत्कालैको लागि अब कसैले सहयोग गरिदिनु भयो भने त्यही कस्तो ठेला र केही चियाहरू बेचेर अब नानीहरू र श्रीमानलाई चाहिँ पाल्ने सोच्नु भएको छ।
हजुर हजुर हजुर
अब ठेला पनि अब तपाईँको त्यो सबै सामान पनि उठाइदियो, पैसा पनि छैन, अब के भोलिबाट नै तपाईँ फेरि त्यही ज्यामी काममा त फर्किने होला होइन?
हजुर हजुर।
जस्तो यहीँ वरिपरि नै गर्नुहुन्छ?
यता पाउँदै पाउँदैन, उतै जानुपर्छ।
ज्यामी काम गर्न पनि उतै काठमाडौँ नै जानुपर्छ?
हजुर,
ए, तपाईँ यहाँबाट एक्लै जानुहुन्छ कि कोही अरू पनि हुनुहुन्छ साथी?
एक्लै जान्छु।
एक्लै जानुहुन्छ। अनि जस्तो नानीहरूलाई बिहान खानासाना कसले बनाइदिन्छ?
राति 4 बजे उठेर बनाउँछु अनि जान्छु।
ए, राति 4 बजे उठेर नानीहरूको लागि खाना बनाएर अनि नानीहरूलाई तयार गरेर अनि तपाईँ फेरि कति बजे जानुहुन्छ?
हजुर, जान्छु म 5 बजे हिँडिसक्छु यहाँबाट।
5 बजे अनि जानुहुन्छ। अनि त्यसपछि बेलुका आउँदा कति बज्छ?
बेलुका आउँदा कहिले 7 कहिले 8 बज्छ।
8 बज्छ है। अनि यता नानु चाहिँ अनि बहिनीलाई लिएर आउँछौ होइन स्कुलबाट?
आउँछु,
अनि मम्मीले बनाइदिएको खाना अनि खाएर अनि तिमी आफै स्कुल ड्रेस लगाएर जान्छौ है?
जान्छु।
अनि बाबालाई चाहिँ कसले खुवाउँछ नि खाना
बाबालाई पनि खुवाउने
हो?
हो।
ए, अनि तिमी 4 बजे चाहिँ उसलाई बहिनीलाई लिएर आउने।
हजुर।
जस्तो के भन्छन् अनि साथीहरूले पनि त्यस्तो मम्मी अनि बाबालाई जस्तो अनि अब साथीहरूले नै कपी कलम दिँदाखेरि नराम्रो केही त्यस्तो व्यवहार गर्छन्
गर्दैनन्,
हो? सरहरूले माया गर्नुहुन्छ हो?
गर्नुहुन्छ।
अनि स्कुलको फी त तिर्नु पर्दैन नि होइन?
फीहरू लिनुहुन्न उहाँले।
फी चाहिँ लिनुहुन्न।
हजुर
अनि ड्रेस कपी कलमहरू नास्ताहरू चाहिँ आफै गर्ने।
हजुर।
अनि त भाइले चाहिँ के आह्वान गर्न चाहनुहुन्छ सबैलाई?
अब आह्वान त त्यही हो दिदी, अब यस्तै सङ्घ संस्थाहरू अब जस्तै अब अहिले जस्तो दाइले सहयोग गरे जस्तो अब यस्तो सहयोगदाताहरू भएर सहयोग गर्नुभयो भनेदेखि अब यो दुईवटा बच्चालाई पढाइदिन पाए, तपाईँको यिनीहरू दुइटालाई आँखा देखाइदिन पाए हुन्थ्यो भन्ने सोच छ दिदी।
हजुर। म यता हाम्रो सहयोगी दाई, उहाँले धेरै सहयोग गर्नुभएको छ धेरैजनालाई। अनि अहिले विशेष यही केही सहयोगहरूकै लागि भनेर अमेरिकाबाट आउनु भएको छ। आज सबैलाई आफ्नो परिचय दिनुहोस् न।
नमस्ते, म हर्क मान गजमेर र म चाहिँ मेरो जन्म चाहिँ भुटानमा हो र अनि म पनि नेपालमा रिफ्युजी शरणार्थी भएर धेरै वर्ष बसेँ र अहिले हालमा चाहिँ अमेरिकामा सल्ट लेक सिटी युटामा बस्छु। र अनि उहाँहरूको दुःख एकदमै बहिनीले मलाई देखेको पनि थिइनँ उहाँहरूको केही पनि, तर बहिनीले भन्दाखेरि चाहिँ एकदम मलाई भन्ने दुःख लाग्यो जस्तो नानीहरूको मलाई एकदमै अघि उहाँले त्यो जुन मलाई एकदम गाह्रो भइरहेको छ अरे, किनभने जुन उहाँले काम गरिरहेको त्यो जुन सबै उहाँले दुःख गरेर ज्यामे काम गरेर त चाहिँ एउटा बिजनेस गर्नुभएको रहेछ, पानीहरू के के बेच्ने जुसहरू, तर त्यो पनि लुट नगरपालिकाले लगिदियो भन्दाखेरि चाहिँ एकदमै दुःख लाग्यो। र सरकारले त्यो त्यसरी लात मार्नुभन्दा पनि उहाँहरूको रोजीरोटी कसरी ग्यारेन्टी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दियो भने त्यो लाने पुलिस पनि र प्रहरीहरूले पनि मानिस नै हो र पशु होइन होला, र उहाँहरू पनि हो सरकारको नियम हो, तर त्यो रिपोर्टहरू चाहिँ यस्तो भए उहाँहरूको दुःखलाई चाहिँ लानु पऱ्यो क्या। त्यो त्यहाँ भएको लात मारेर त्यहाँ उहाँहरूलाई चाहिँ लथर पथर पारेर मैले धेरै देखिरहेको थिएँ। एकजना योभन्दा पहिला पनि एकजना दिदी केरा बेच्ने दिदीको चाहिँ त्यसरी नगरपालिका र केराहरू फ्यालिदिने त्यस्तोहरू पनि गरेको मैले देखेको थिएँ। र आज स्वयं मसँग यहाँ दिदीले भन्नुभयो, मलाई एकदम दुःख लाग्यो। र त्यसो फ्याल्नुभन्दा पनि उहाँहरूको दुःख के हो र उहाँहरूको वास्तविकता के भइरहेछ भन्ने कुरालाई बुझिदिनु चाहिँ सरकारको दायित्व हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र एकदमै अनि उहाँ एकमा आँखा नदेख्ने अनि यो दुईवटा नबालक छोरीहरूको के दोष छ र? अनि उहाँले चाहिँ जुन राति राति उठेर यसो भन्दाखेरि मलाई एकदमै दुःख, मैले गर्न त केही पनि सक्दिनँ होइन, मैले जति सक्छु। र म उहाँले ठेला भन्दै हुनुहुन्छ, म के बाचा गर्छु भने उहाँ गएर म तपाईँलाई त्यो ठेलाको लागि चाहिँ म केही रकमहरू म जम्मा गरेर तपाईँलाई पठाइदिन्छु र त्यो गर्न म तपाईँलाई चाहिँ एकदम म त्यसको लागि सपोर्ट गर्छु। र अरू केही त्यस्तो पऱ्यो भने पनि म जहिले पनि तपाईँहरूसँग म कन्ट्याक्टमा रहन्छु। एकदम दुःख लाग्यो जिन्दगीमा मानिसको, म पनि एक दिन शरणार्थी थिएँ, यसरी नै तपाईँहरू जस्तै अर्काले दिएको 5 केजी 15 दिनको लागि 5 केजी चामल खाएर बसेर आएको मानिस हो। मान्छेको जिन्दगी भनेको भोलि कहाँ के हुन्छ थाहा हुँदैन। र यो एकदमै दुःख मलाई चाहिँ, किनभने एउटा उहाँ एउटा महिलाले एउटा यस्तो नारी यति कति चेलीहरू चाहिँ आफ्नो बुढा अन्धो हुँदा अथवा अपाङ्ग हुँदाखेरि चाहिँ छोडेर जानेहरू धेरै भेटिएको पनि छ। अनि श्रीमान पनि अर्को ल्याउने पनि श्रीमती अपाङ्ग हुँदाखेरि देखिएको छ। तर आज उहाँ जस्तो महान एउटा नारीले चाहिँ एउटा राति राति भोकभोकै यत्रो काठमाडौँ हामी लगभग 1 घन्टा 1.5 घन्टा झन्डै लाग्यो ट्याक्सीमा आउँदा पनि यत्रो दुःख गरेर चाहिँ यहाँ आउनु गर्नु हुँदो रहेछ। अनि अब त्यो एयरपोर्टमा गएर चाहिँ एउटा केही हुन्छ कि भनेर गर्नुभएको त्यो पनि लुटेर लगिदियो भन्दाखेरि एकदमै मलाई पनि दुःख लाग्यो। र हामी सबै जति पनि हामी संसारमा भएको जति पनि हामी दाजुभाइहरू छौँ सबैले सहयोग गरिदिनुहोस्। र हामीले थोपा थोपा गरेर सागर बन्छ र म एउटाले गरेर केही पनि हुँदैन। सबै तपाईँहरूले चाहिँ जसरी तपाईँहरू नेपाल आउँदाखेरि जतिजना हामी धेरैजना नेपाल हामी भुटनिसहरू पनि आउँछौँ, सबैजना नेपालीहरू आउँछौँ। आउँदाखेरि हामी बरु चारतिर घुम्ने पैसाले बरु यस्तो उहाँहरू जस्तो मान्छेलाई केही गर्नुहोस्। मलाई पनि रहर धेरै थियो घुम्ने, तर मलाई उहाँहरूको दुःख देखेपछि, उहाँहरूको पीडा देखेपछि अनि बहिनी हाम्रो सरू बहिनीले यो भनेपछि चाहिँ मैले चाहिँ एकदम मलाई मनले मानेन र बरु म कहीँ जाँदिनँ, बरु उहाँहरूलाई सहयोग गर्छु भनेर मैले त्यस्तै एउटा बच्चा पनि छोरीलाई पनि मैले गाउँबाट उठालेर स्कुल लगाएको छु। र अझै उहाँहरू जस्तो एउटा अब बच्चाहरूलाई अहिले अब स्कुलले फ्री गर्छ भनेपछि त्यो पनि एउटा स्कुलले पनि एउटा दायित्व निभाउनु भएको छ। उहाँलाई पनि त जुन स्कुलमा नानीहरू पढ्नुहुन्छ त्यो सरहरू प्रिन्सिपललाई धेरै धन्यवाद छ। र यसरी नै सबैले आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरिदिनु भयो भने भोलि केही न केही चाहिँ हुन्छ जस्तो लाग्छ।
अनि अहिले चाहिँ कति के के ल्याइदिनु भएको छ?
अहिले मैले 3 बोरा चामल ल्याइदिएको छु, 25 किलो छ अरे यसमा होइन।
हजुर।
3 बोरा चामल एक 15 दिन थम्छ, मलाई 1 महिना थम्छ जस्तो लागेर 3 महिनाको लागि पुगोस् भनेर।
हजुर।
अनि तपाईँको अनि ब्यागहरू भइहाल्यो होइन, अनि साबुनहरू, अनि नुहाउने साबुनहरू ल्याइदिएको छु, अनि तेलहरू।
हजुर। यो ठुलो नानीलाई।
ए ल छोरी है, अनि तिमीलाई है त छोरी ल, धेरै पढ्नु है ब्याग ल। अनि यो पिठोहरू हो, यसो रोटीहरू खाजा खानालाई हुन्छ, अनि चियापत्ती, सबै दालहरू, तेलहरू, अब यस्तै नबिग्रिने कुराहरू चाहिँ
हजुर। हजुर। अनि सँगसँगै अब स्कुल ड्रेसको लागि पनि कति हजार तिर्नु भयो अरे अघि त्यहाँ?
स्कुल ड्रेसको लागि हामीले 6000 समथिङ त्यहाँनिर स्कुल ड्रेसको लागि मैले पैसा पे गरिदिएको छु हजुरहरूलाई, गएर छानेर साइज बच्चालाई नापेर ल्याउनु होला होइन। अनि आउने सालहरूमा पनि त्यस्तो म अर्को सालको लागि पनि म यो नानीहरूको लागि ड्रेसहरूको लागि मलाई उहाँ बहिनी मार्फत अब म तपाईँलाई मेरो नम्बर पनि दिन्छु होइन, उहाँको अमेरिकाको नम्बर तपाईँलाई त्यो कुनै पनि बेला तपाईँहरूलाई त्यस्तो आवश्यक परेको बेला मलाई कल गर्नु होला होइन। म कुनै पनि हालतमा तपाईँलाई म सपोर्ट गर्छु, किनभने हामी मानिस मरेर लाँदा कसैले पनि सम्पत्ति लिएर जाँदैन र भोलि जस्तो जन्म्यो त्यस्तै जाने हो। र तपाईँहरूको जिन्दगीहरू छिटै राम्रो सुधार आओस्, राम्रो सबैले जति पनि अहिले हाम्रो यो मिडिया हेर्ने साथी संसारभरि हेर्ने जति पनि दाजुभाइ दिदीहरू हुनुहुन्छ उहाँहरू सबैले सहयोग गरिदिनुहुन्छ भन्ने मैले पनि आशा राखेको छु।
हजुर। अनि सबैलाई चाहिँ त्यही सहयोगको आह्वान पनि गरिदिन चाहनुहुन्छ?
हजुर, सहयोग सबैले प्लिज सबैले चाहिँ एउटा यो बच्चा अबोध बच्चा र अनि उहाँ दिदीको चाहिँ हेर्नुहोस् उहाँले दुःख आज एउटा नेपाल सरकारले चाहिँ नगरपालिकाले चाहिँ आज एउटा केही गर्छु भनेर गर्न खोज्दाखेरि पनि उहाँलाई चाहिँ सबै होला केही गल्ती उहाँले चाहिँ राख्नको ठाउँमा राख्नु भएन होला, तर सरकारले व्यवस्था गर्नु पऱ्यो नि त।
सबैलाई चाहिँ सहयोग गरिदिनु पनि भन्न।
अब उहाँले कहाँ राख्दाखेरि चाहिँ उहाँलाई कसरी चाहिँ उहाँको रोजीरोटी ग्यारेन्टी हुन्छ त्यो त सरकारले गर्नु पर्यो नि। लुटेर लगेर त्यो फुटाएर टुटाएर त उहाँलाई खोसेर लगेर उहाँको त्यत्रो 2500 रुपियाँ चाहिँ उहाँले दुःख गरेर कमाएको पैसा त्यो नाश गरिदिएर त एक महिना डेढ महिना भात खाने पैसा चाहिँ गयो उहाँको। त्यो एउटा अहिले त्यो गयो। त्यो गर्नुभन्दा पहिला चाहिँ उहाँलाई कुन ठाउँमा व्यवस्था गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ गर भनेर एउटा व्यवस्था मिलाइदिनु पऱ्यो सरकारले। त्यसरी लुटेर लगेर त कुनै पनि समाधान हुँदैन जस्तो लाग्छ र एकदमै दुःख लाग्यो होइन। र अब फेरि भोलिदेखि ज्यामे काम गर्न जान्छु भन्नुभयो, फेरि ज्यामे काम गर्न यहाँ रहेनछ, टाढै जानुपर्दछ। एकदमै दुःखदायक जिन्दगी चाहिँ अब काठमाडौँमा बस्दा पनि अब यतिको कोठालाई त 5-6 हजारभन्दा बढी पर्छ उहाँले काठमाडौँमा। अब यतिको सस्तो यहाँ पाइँदैन, धेरै दुःखको जिन्दगीहरू रहेछ होइन। अनि फेरि स्कुलको कुरो भयो, अब स्कुल यहाँ फ्री छ, अब सबै थोक अरू ठाउँ मिल्दैन होला। अब तर अब हामी संसारभर भएका हामी दाजुभाइहरू हुनुहुन्छ महान होइन, दाताहरू, अनि सक्नु भएन भने पनि सेयर मात्रै गरिदिनु भयो भने राम्रो दिने दाताहरूको उसमा पुग्यो भने पनि उहाँहरूले ठुलै राहत पाउनुहुनेछ। सबैले त्यो सहयोग गरिदिनु होला भन्ने म आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद। अलि कस्तो लाग्छ यति धेरै सहयोग आउँदा नानुलाई? नानुको नाम के भन्नुभयो अरे?
समीक्षा।
समीक्षा। समीक्षा रसाइली।
रसाइली।
अनि के भन्नुहुन्छ सबैलाई, के भन्नुहुन्छ अनि उहाँलाई के भन्नुहुन्छ यति धेरै सहयोग ल्याइदिनु भएको छ?
धन्यवाद।
कता हेरेर धन्यवाद, यता कि यता?
धन्यवाद।
धन्यवाद भन्नुहुन्छ। अनि सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँ सबैले हेर्नु भएको छ नानुलाई, के भन्न चाहन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
सबैलाई धन्यवाद है। यस्तै अङ्कलहरूले चाहिँ यस्तै सहयोग ल्याइदिनु भयो भने फेरि पनि अनि अझै पढ्छु होइन?
हो।
हुन्छ, अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
धन्यवाद भन्छु सबैभन्दा अगाडि उहाँ दाईलाई, अनि त्यसपछि अरू दाजुभाइहरूलाई पनि सहयोग गरिदिनु भन्न चाहन्छु।
हजुर हजुर, यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद।